महोत्तरीका उखु किसानहरूले वर्षेनी मिल र सरकारसँग आफ्नो हकका लागि जुझ्नु परिरहेको छ। मिलले उखु खरिद नगरिदिँदा र सरकारले अनुदान रकम समयमा उपलब्ध नगराइदिँदा किसानहरू मारमा पर्दै गएका छन्। गत वर्ष एभरेस्ट सुगर मिलमा महोत्तरी, सर्लाही तथा अन्य जिल्लाका 15,358 कृषकले उखु बेचे। पहिले पहिले मिलले उखुको रकम भुक्तानीमा ढिलाइ गरे पनि गत वर्षको उखुको मूल्य किसानहरूले समयमै पाएका थिए। हरेक वर्षको भोगाईले कृषकहरूको उखुप्रतिको आकर्षण घट्दै गएको छ।
7,000 से 15,000 तक पबै छै। आब ओहिमे मानल जाओ एना खेती करै छी तऽ अगर हिसाब करै छी तऽ 5,000 के कट्ठा भी बचनता न है। तऽ ताहिसँ बेसी कऽ के लोक कहबी तऽ जकरा भट्ठाके अगल बगलमे है ने, मुँह उठैले है कि कति बेर हमर खेत ले लेबै। एहि अवधिके तेहन अवस्था आ गेल एहि एरियामे।
अब चिनी मिलले भन्छ 30 गते 1 गते चालु गरिदिने, अब भन्दा भन्दै अहिलेसम्म आज 7-8 गते बितिसक्यो। अब त्यो गत वर्षको 65 रुपियाँ जुन छ त्यो पनि अहिलेसम्म दिएको छैन। अब दिन्छ कि भन्छ सरकारको दोषी हो, ऊ सरकारले भन्छ उद्योगपतिको दोषी हो, अब कसको दोषी हो त्यो हामी भन्न सक्दैन।
के सम्बन्धमे जे है तऽ मतलब ऊख उपजा मनी दै छै, लेकिन समय लगबै छै, ओकर टाइम न दै छै, समय पर ऊखके चलान न देलक। ओ सब खेतीमे आब दोसरो बाली फेर मर गेल, पूँजी न भेल तऽ समय पर आब धान पानी सब कीनके तब खाइ पड़ल कर्जा लेके, आ समस्या हो जाइ छै बेसी।
एभरेस्ट चिनी मिलमा महोत्तरी लगायतका विभिन्न जिल्लाबाट 15,358 किसानले बेचेको 33,28,603 क्विन्टल उखुको अनुदान रकम 21,72,91,227 रुपियाँ 99 पैसा अझै पाउन सकिरहेका छैनन्। एभरेस्ट चिनी मिलका वित्त महाप्रबन्धक विमल चन्द्र ठाकुरले भने गत वर्ष झैँ आफूहरूले सबै प्रक्रिया पुर्याएर सरकारलाई कागजात पठाएको बताउनु भएको छ। यता दोस्रो संशोधन सहितको अनुदान कार्यविधि 2075 बनेसँगै सो कार्यविधिसँग मेल खाने कागजात नआएकाले अनुदान रकम भुक्तानी हुन नसकेको कोष तथा लेखा नियन्त्रण कार्यालय महोत्तरीको भनाइ छ।
यही निर्देशिकामा चाहिँ के गरेको छ भने आगामी वर्षदेखि चाहिँ 76-77को निकासा दिँदाखेरि चाहिँ प्रत्येक गाउँपालिका र नगरपालिकामा चाहिँ कृषकहरूले चाहिँ दर्ता हुनुपर्ने, उनीहरूको जग्गाको क्षेत्रफल उचाइ, अनि त्यो दर्ताको आधारमा मात्रै अब निकासा छाड्ने, जो जो दर्ता भएको हुँदैन तिनीहरूले चाहिँ पाउँदैन अर्को वर्षदेखि। त्यो चाहिँ यसै वर्षदेखि लागू हुन्छ, यो अब 76-77को लागि। त्यसले त्यो प्रक्रियालाई चाहिँ स्ट्रिक्टली पालन भयो भनेदेखि यस्तो समस्या नआउला सायद।
स्वदेशमै उत्पादनमा लागेका किसानहरूलाई सरकारले प्राथमिकता दिनुपर्ने उनीहरूको माग छ। महोत्तरीबाट रञ्जन भण्डारीको रिपोर्ट।